ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 360औं श्लोकबाट। माला काञ्चनी वायुले पनि दिया, हरिन्द्रजीले पनि नाना रत्न खचित गराएर दिया, पैरुन सीताराम भनी। गाउँछन् तही देवका गणहरू, सब अप्सरा नाच्दछन्। वर्ष्यो खुबसित पुष्प वृष्टि नगरा, बज्दा भयो खुसी मन। गम्भीर श्याम शरीर किरीट छ शिरमा, माला पीताम्बर धरी। कोटी काम समान सुन्दर स्वरूप, वामतर्फ सीता धरी। सिंहासन बसी सब प्रजातिर नजर दिनु भएथ्यो जसै, दर्शन गर्न भनेर पार्वती समेत आया सदाशिव तसै। डिम डिम शब्द भयो तहाँ डमरुको, नन्दी र भृङ्गी पनि ताल बेतालहरू नाच्न लागि त गया, आया सदाशिव भनी। शम्भुका पछि देवगण सब तहाँ आया र हाजिर भया। श्रीरामको स्तुति खुब गरेर खुसी भई सब जल्दी फर्की गया। बाजा खुब शब्द गर्छन्, खुसी भई ऋषिगण देवगण पाउ पर्छन्। वर्षन्छन् पुष्प वृष्टि प्रभु पर अनेक प्राणीले सौख्य गर्छन्। सिंहासनमा विराजमान सकल गुण निधान राम हुनु भो जसैता। सीता लक्ष्मण सँगै छन् प्रभु कन हुन गो पूर्ण शोभा तसैता। राजा श्री रघुनाथ हुँदा पृथ्वीमा सस्यादि खुपै बढ्यो। थियानन् अघि गन्ध जौन फुलमा तिनमा सुगन्धी चढ्यो। धेनु दान वृषदान गर्या प्रभुजीले 30 कोटी सुनदान गरी वस्त्राभूषण रत्नदान पनि गर्या दारिद्र्य सबको हरि। दानले ब्राह्मण खुस गराई रघुनाथ सुग्रीवलाई पनि माला सूर्य समानको दिनुभयो दिनु उचित हो भनी। मर्याद खुब गरी बाजु बन्द दिनुभयो अङ्गजीलाई पनि। कोही एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि।
सीताले हनुमानलाई दिन सुर बाँधेर हातमा लिन्, कस्तो हुन्छ हुकुम भनी कन नजर ख्वामी तरफका खुब दिन। जसलाई दिन मन छ देऊ भनियो, हुकुम भए थियो जसै, प्यारा श्री हनुमान थिया तै दिन त्यो हार सीताले तसै। झन दर्जा हनुमानको तही बढ्यो, फेरि प्रभुले पनि क्या माग्छौ वरदान माग तिमीले, दिन्छु म त्यो वर भनी। हुकुम बक्सनु भो तहाँ र हनुमान खुस भई अगाडि सर्या, जो माग्नु मनमा थियो हजुरमा हात जोडी बिन्ती गर्या। ख्वामित नाम हजुरका स्मरणमा आनन्द जो पाउँछु, त्यो आनन्द कतै मिलेन महाराज, त्यही नछुटोस् कछु। यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो पनि, बित्ला कल्प र यो बित्या पछि भन्या मुक्तै हुन्या छौ भनी। हुकुम यो रघुनाथको हुन गयो, फेर जानकीले पनि जो जो हुन् सुख भोग सबै बसर हुन् तिम्रा हनुमान भनी। अहिले हामीले युद्धकाण्डको 369औं श्लोकसम्म वाचन गर्यौं। यहाँ श्रीरामको राज्याभिषेकको अवसरमा देवताहरूबाट सीतारामलाई उपहार प्रदान, नाचगान र पुष्प वृष्टि, भगवान शिवद्वारा अवलोकन, राम राज्यका विशेषताको वर्णन, रामबाट ब्राह्मणहरूलाई गोदान, रत्नदान, वस्त्रदान, श्रीरामबाट सुग्रीव अंगदहरूलाई उपहार प्रदान, रामले सीतालाई दिनुभएको हार माता सीताद्वारा हनुमानलाई प्रदान, रामद्वारा हनुमानलाई लोकमा राम नाम रहेसम्म शरीर रहिरहने वर प्रदान लगायतका प्रसंग रहेका छन्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, श्रीरामको राज्याभिषेक भएको खुसियालीमा इन्द्र लगायतका देवताहरूबाट सीतारामलाई बहुमूल्य रत्नहरू जडित हार उपहार प्रदान गरिएको छ। सर्वशोभा सम्पन्न श्री रघुनन्दनलाई देखेर भक्ति भावले पूर्ण हुनुभएका पार्वती सहित भगवान शंकरले देवगण सहित उपस्थित भएर श्रीरामको स्तुति गर्नुभयो। यस प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। नमोस्तु रामाय स शक्तिकाय नीलोत्पल श्यामलोकमलाय किरीटहाराङ्गद भूषणाय सिंहास नस्याय महाप्रभाय। नीलकमल झैं श्यामल र कोमल वर्ण भएका, किरीट हार आदि आभूषण धारण गर्नुभएका, आफ्नी शक्ति सीतासहित सिंहासनमा विराजमान महातेजस्वी श्रीरामलाई नमस्कार छ। भगवान शंकर भन्नुहुन्छ, हे राम, हजुर आदि मध्य र अन्त्य रहित अद्वितीय परमात्मा हुनुहुन्छ। हजुरले नै आफ्नो मायाद्वारा लोकको सृष्टि, पालन र सम्भार गर्नुहुन्छ, तर त्यसमा लिप्त हुनुहुन्न, किनकि हजुर त आत्मानन्दमा मग्न अच्युत हुनुहुन्छ। हे राम, हजुर आफ्नो मायाको गुणद्वारा ढाकिएर शरणागत भक्तहरूमाथि कृपा गर्नका लागि देवता, मनुष्य आदि अनेकौं अवतार लिएर अनेकौं लीलाहरू गर्नुहुन्छ। हजुरलाई वास्तवमा ज्ञानीहरूले मात्र चिन्न सक्छन्, जान्न सक्छन्। आफ्नो अंशबाट सम्पूर्ण लोकको सृष्टि गरी आफै शेष रूप बनेर त्यसलाई तलबाट धारण गर्नुहुन्छ। त्यसैगरी सूर्य, चन्द्र, वायु, औषधि र वृष्टि रूप बनेर अनेक प्रकारले संसारको पालन गर्नुहुन्छ। हे ईश्वर, सूर्य, चन्द्र र अग्निमा जुन तेज छ, शरीरमा जुन चेतनाको अंश छ र सम्पूर्ण प्राणीहरूमा जुन धैर्य, शौर्य र आयु आदि देखा पर्दछ, त्यो सबै हजुरको सत्ता हो। विभिन्न दार्शनिकहरूको दृष्टि अनुसार हजुर ब्रह्मा, विष्णु, शिव, काल, कर्म, चन्द्र, सूर्य आदि विभिन्न रूपमा प्रकट भई फरक फरक झैं देखिनुहुन्छ।
किन्तु यसमा कुनै सन्देह छैन कि हजुर अद्वितीय ब्रह्म नै हुनुहुन्छ। जसरी वेद पुराण आदिमा हजुर एक भएर पनि मत्स्य आदि अनेक रूपमा प्रसिद्ध हुनुहुन्छ, त्यसैगरी यस संसारमा रहेका सत र असतको भेद पनि हजुरकै हो। हजुर बाहेक यस संसारमा केही पनि छैन। हे राम, यस अनन्त सृष्टिमा जे उत्पन्न भयो, जे अहिले छ र जे पछि उत्पन्न हुनेछ, त्यो चराचर जगत हजुर बाहेक केही पनि होइन। त्यसकारण हजुरभन्दा पनि पर परात्पर परमात्मा हुनुहुन्छ। भगवान शंकर भन्नुहुन्छ, हे राम, हजुरको मायाद्वारा मोहित भएका कारण मानिसहरूले हजुरको परमात्मा स्वरूपलाई बुझ्न सक्दैनन्। त्यसकारण हजुरका भक्तहरूको सेवा गर्नाले जसको चित्त शुद्ध भएको छ, उनीहरूले नै हजुरको एकमात्र ईश्वरीय स्वरूपको बोध गर्न सक्दछन्। हे राम, बाहिरी पदार्थमा अल्झिएका ब्रह्मा आदि देवताहरूले पनि हजुरको चैतन्य रूपतालाई बुझ्न सक्दैनन् भने सामान्य व्यक्तिहरूले बुझ्ने कुरै भएन। त्यसकारण हजुरको यही साकार स्वरूपको भक्तिपूर्वक चिन्तन गरी मानिसहरू दुःखबाट निवृत्त भएर मुक्ति प्राप्त गर्दछन्। हे प्रभु, म हजुरको नाम उच्चारण गरी कृतार्थ भएर निरन्तर पार्वतीका साथ काशीमा बस्दछु र त्यहाँ मरणासन्न पुरुषहरूलाई मोक्षका लागि हजुरको राम नाम रूपी यस नाम मन्त्रको उपदेश गर्दछु। यस श्लोकमा भगवान शिवले श्रीरामको स्तुति गर्दै आफूले निरन्तर राम नामकै मन्त्र जप्ने गरेको बताउनु भएको छ। यस प्रसंगलाई रामानन्दी टीकामा यसरी टिप्पणी गरिएको छ। रामको नाम यस्तो महामन्त्र हो जसलाई जप्ने भक्तहरूको पंक्तिमा सबैभन्दा अघि साक्षात देवादिदेव भगवान शिव उभिनु भएको छ। देवादिदेव महादेवदेखि अहिलेका सामान्य मनुष्यहरूसम्म सबै राम नामको भक्ति धाराको प्रवाहमा समान रूपले जोडिएका र कृतकृत्य बनेका छन्। यद्यपि भगवान शिव स्वयंमा पूर्ण हुनुहुन्छ र उहाँलाई कसैको उपासना गर्ने आवश्यकता छैन, तर उहाँ तपस्या एवं साधनाको मार्ग प्रवर्तक हुनुभएकाले उहाँ स्वयंले राम नामको जप गरी प्राणी मात्रका लागि उदाहरण प्रस्तुत गर्नुभएको छ। वेदले भन्दछ, ईशानः सर्व विद्यानाम, अर्थात् सबै थरी विद्याका अधिपति महेश्वर हुनुहुन्छ। आगम, निगम आदि विद्याका सबै थरी धाराहरू ज्ञान स्वरूप शिवबाट नै निस्कने भएकोले उहाँलाई विशुद्ध ज्ञान देह किलक भनी बताइएको छ। सबै शास्त्रहरूको मूल शिव नै भए पनि रामायणको सन्दर्भमा भने शिवको विशेष संलग्नता छ। अध्यात्म रामायणको कथा कैलाश पर्वतमा शिवले नै पार्वतीलाई सुनाउनु भएको हो। राम नामको महामन्त्रका पहिलो उपदेशक पनि शिव नै हुनुहुन्छ। शिवले सबैभन्दा महत्त्व दिई प्रचार गरेको नाम भएर होला सनातन धर्मावलम्बीहरूका लागि रामको नाम सबैभन्दा बढी लोकप्रिय र प्रचलित छ। संख्या गणनाको आरम्भमा पहिलो संख्यालाई राम भनी गणना गर्ने प्रचलन अझै पनि नेपालको पहाडी भेगमा देख्न सकिन्छ। यहाँको संस्कृतिमा जन्मेदेखि मरेसम्म जताततै रामकै नाम घुसेको देखिन्छ। लुम्बिनी प्रदेशको प्युठान जिल्ला र वरपरको क्षेत्रमा दशैं तिहारको अवसरमा लाग्ने मेला पर्वलाई राम भन्ने चलन अहिले पनि छ। वैदिक सभ्यतामा सबैभन्दा बढी जपिएको नाम के हो भनेर खोजी गरेको खण्डमा पक्कै राम नाम नै देखा पर्ने गर्छ। कली सन्तरणोपनिषदमा बताइए अनुसार कलियुगमा त झन हरे राम भन्ने महामन्त्रको जप गर्नु कल्याणको मुख्य साधन हो। संसारका सबैभन्दा ठूला देवता महादेवले नै आफूलाई राम नामको प्रचारमा होमेपछि त्यसको महत्त्व र प्रभावका विषयमा अरू के चर्चा गरिरहनु पर्ला र? राम नामसँग शिवको साधना र करुणा समेत जोडिएको छ। शिव भन्नुहुन्छ, म काशीमा राम नामको जप गरेर नै बसिरहन्छु। त्यहाँ महाश्मशानमा राम नाम जप गर्दै पार्वतीका साथ शिव किन बस्नुभएको होला भन्ने जिज्ञासा सबैलाई हुन सक्छ। त्यसको उत्तर दिँदै भगवान आफै भन्नुहुन्छ, मुमूर्षमाण, अर्थात् त्यहाँ प्राण त्याग गर्न लागेको व्यक्तिको कानमा मैले राम नामको उपदेश गर्दछु। अभिमुक्त क्षेत्र काशीमा शिवले मरणासन्न व्यक्तिहरूलाई राम नामको उपदेश दिई मोक्ष प्रदान गर्नुहुन्छ भन्ने कुरा अन्य विभिन्न पुराणहरूमा पनि आएको कुरा हो।
आधुनिक कालमा केही दिव्यदर्शी सन्तहरूलाई यसको प्रत्यक्ष अनुभव भएको भनी प्रमाण पाइन्छ। रामकृष्ण परमहंसले गंगाको किनारमा हरेक शवको नजिक गई शिव र पार्वतीले तिनको उद्धार गरेको दृश्य देख्नुभएको भनी जीवन चरित्रमा वर्णन पनि गरिएको छ। हुन त शिव कल्याण र मंगलको स्वरूप भएकाले सधैँ प्राणीहरूको उद्धार गर्न खोज्नुहुन्छ, तर केही विशेष क्षेत्रहरूमा उहाँको आफ्नो कृपा शक्तिको सदावर्त नै खोलिदिनु भएको छ। यी पवित्र शिव क्षेत्रहरूमा शिव राम नामको उपदेश गर्दै सबै प्राणीहरूको कल्याण गर्दै रमाउनुहुन्छ। संसारभरिका सबै प्राणीहरूलाई यसै गरी दिव्य ज्ञानद्वारा कल्याण गर्ने उहाँको मनसाय छ। तर सबैलाई उद्धार गर्दा ब्रह्माजीको व्यवस्था नै खलबलिन सक्छ भनेर उहाँले आफ्नो करुणालाई बल्ल तल्ल विशेष क्षेत्रहरूमा सीमित राख्नु भएको छ। यी शिव क्षेत्रहरूमध्ये वाराणसीलाई अत्यन्त प्रमुख मानिएको छ। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, जसले यस स्तोत्रलाई भक्तिपूर्वक नित्य सुन्दछन्, गाउँछन् र लेख्दछन्, उनीहरूले परम शान्ति र सम्पूर्ण सुख प्राप्त गरी हजुरको कृपाले हजुरकै पद प्राप्त गर्दछन्। यसैबीच श्रीरामलाई देवराज इन्द्रले भन्छन्, हे देव, ब्रह्माजीको प्रभावले राक्षस राज रावणले देवताहरूको सम्पूर्ण सुख हरण गरेको थियो। अहिले हजुरको कृपाले ऊ मारियो र फेरि पनि देवताहरूलाई त्यो सम्पूर्ण सुख प्राप्त हुने भयो। त्यसैगरी देवताहरूले आफ्नो यज्ञ भाग खोसिदिने रावण मारिएकोमा प्रसन्नता व्यक्त गरेका छन्। पितृहरूले पनि रामलाई भन्छन्, हे राम, यस दुष्ट दैत्यले गया आदि तीर्थमा आफ्ना सन्ततिले दिएको पिण्डपानी खोसेर खाइदिन्थ्यो। अहिले हजुरले उसलाई मारिदिनु भयो। अब हामी फेरि पनि आफ्नो भाग पाएर शक्तिशाली हुनेछौँ। त्यस्तै यक्ष, गन्धर्वहरू, नाग, सिद्ध, किन्नर, वायु, वसु, मुनि, गाई, गुह्यक, पक्षी, प्रजापति र अप्सराहरूका गण पनि सबै रामको नजिक आएर नेत्रको आनन्द बढाउने त्यस राज्याभिषेक महोत्सवलाई हेरेर सबैले छुट्टा छुट्टै प्रार्थना गरी श्रीरामद्वारा प्रशंसित भएर आफ्नो लोकमा फर्केर गए। ब्रह्मा आदि देवताहरू पनि प्रसन्नतापूर्वक श्रीरामको प्रशंसा गर्दै उहाँका लीलाहरूको गान गर्दै अभिषेक जलले भिज्नुभएका सीता र लक्ष्मणसहित सिंहासनमा बस्नुभएका हृदयवासी महाराज रामको ध्यान गर्दै आफ्नो लोकमा फर्किए। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, सबै लोकलाई सुख प्रदान गर्ने महाराज रामचन्द्रको राज्याभिषेक भइसकेपछि पृथ्वी धन धान्यले पूर्ण भइन् र वृक्षहरू फलफुलले पूर्ण भए। सुगन्धहीन फूलहरू पनि सुगन्धित भएर फुल्न लागे। राज्याभिषेक भएपछि श्रीरामले पहिले 1 लाख घोडा, 1 लाख दुध दिने गाई र सयौं गोरुहरू ब्राह्मणहरूलाई दान गर्नुभयो र फेरि उनीहरूलाई 30 करोड सुनका असर्फी प्रदान गर्नुभयो। त्यसैगरी श्रीरामले ब्राह्मणहरूलाई अनेक किसिमका वस्त्र, आभूषण र रत्नहरू प्रदान गर्नुभयो। रामले सबै प्रकारका रत्नहरू जडिएको सूर्यको प्रकाश झैं कान्तिमय माला प्रेमपूर्वक सुग्रीवलाई प्रदान गर्नुभयो र अङ्गदलाई दुईवटा दिव्य भुजबन्ध दिनुभयो। श्रीरामले सीतालाई करोडौं चन्द्रमा झैं प्रकाश भएको अनेकौं अनेकौं बहुमूल्य मणि र रत्नले भूषित हार दिनुभयो। जानकीले त्यो हार आफ्नो गलाबाट फुकाल्नुभयो र आफ्ना पतिदेव राम र बानरलाई बारम्बार हेर्न लाग्नुभयो। इसारा बुझ्ने भगवान रामले सीतालाई हेर्दै भन्नुभयो, हे सुमुखी, हे विधेय पुत्री, तिमी जोसित प्रसन्न भएकी छेउ उसलाई प्रदान गर। सीताले भगवान रामको अगाडि त्यो हार हनुमानलाई लगाइदिनु भयो। हनुमान पनि त्यो हार पाएर खुसी भए। श्रीरामले पनि हनुमानलाई भन्नुहुन्छ, हे हनुमान, म तिमीसित प्रसन्न भएको छु, मनले चिताएको वर माग। तिनै लोकमा देवताहरूका लागि पनि जे दुर्लभ छ त्यो वर मैले तिमीलाई दिनेछु। हनुमानले पनि प्रसन्न भएर बिन्ती गर्दै भन्छन्, हे राम, हजुरको नाम स्मरण गरी मेरो चित्त कहिल्यै तृप्त हुँदैन, त्यसैले म हजुरको नामको स्मरण गर्दै पृथ्वीमा रहन चाहन्छु। हे राम, जहिलेसम्म हजुरको नाम लोकमा रहन्छ तबसम्म मेरो शरीर पनि रहोस्, यही नै मैले चिताएको वर हो। श्रीरामले हनुमानलाई भन्नुभयो, तिम्रो आकांक्षा पूर्ण होस्, तिमी जीवन मुक्त भएर सुखपूर्वक बस। कल्पको अन्त्य भएपछि तिमीलाई मेरो सायुज्य प्राप्त हुनेछ, यसमा कुनै संशय छैन। अनि जानकी माता भन्नुहुन्छ, हे पवन पुत्र, हे हनुमान, तिमी जहाँ भए पनि मेरो आज्ञाले सम्पूर्ण भोग तिम्रो अगाडि उपस्थित हुनेछन्। आफ्ना स्वामी राम र सीताले यस्तो वर दिएपछि हनुमान अत्यन्त प्रसन्न भए। यही मिठो प्रसंगसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको रामकथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि रामकथाको नयाँ प्रसंगका साथ भेटौँला। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो।